प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीको जीवन खीर जस्तै मिठासपूर्ण होस् भन्ने कामना गरेका छन्। साउन 15 को अवसरमा शुभकामना दिँदै उनले यस्तो कामना गरेका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, आज साउन 15 खीर खाने परम्परागत पर्व। हाम्रो पूर्वजहरूले रोपाइँ सकेर साउन 15 को पर्व मनाउन सुरु गरेका थिए। पशुपालनको पुरानो संस्कृतिसँग यस पर्वको साइनो गाँसिएको छ। उनले थप लेख्छन्, जसरी खीरलाई मिठासपूर्ण परिकारको रूपमा मिलाइन्छ, त्यसै गरी यस पर्वलाई नेपाली समाजको संस्कृति, सहोदरता र सामूहिकताको मिठास बोकेको छ। शुभ साउन 15, सबैको जीवन खीर जस्तै मिठासपूर्ण होस्। टिभी सिरिज भद्रगोल निर्माण तथा निर्देशन गरेका कलाकार अर्जुन घिमिरे पाण्डेले कथानक फिल्म निर्देशनमा डेब्यू गरेका छन्। उनले निर्देशन गर्ने फिचर फिल्म झरीपछिको इन्द्रेणीको छायाङ्कन बिहिबार बागबजार क्षेत्रबाट सुरु भएको छ। 45 दिनसम्म काठमाडौँ, भक्तपुर र ललितपुरमा छायाङ्कन हुनेछ। बिहिबार यो फिल्मको मुहुर्त पूजा ललितपुर स्थित धनतेरी बाराही मन्दिरमा गरियो। फिल्म टिम नै शुभसाइत पूजामा सहभागी भएका तस्बिर र भिडियो प्राप्त भएका छन्। पाण्डे गत वर्षको हिट फिल्म लाज शरणमको निर्माता कम्पनी जेपिटी क्रिएसनका प्रमुख तथा अभिनेता पनि हुन्। त्यसअघि उनी सक्कीगोनी सिरिजका कलाकार थिए। उक्त सिरिजकी एकमात्र कलाकार प्रियाना आचार्य मुन्नी यो फिल्ममा कलाकारको रूपमा सहभागी छिन्। कथाले मागेको खण्डमा अन्य कलाकार पनि भित्रिन सक्नुहुन्छ, पाण्डेले भने। यो फिल्मको शीर्ष भूमिकामा गणेश उप्रेती छन्। पछिल्लो फिल्म होमवर्क प्रदर्शनमा आएको 9 वर्षपछि उनी फिल्ममा फर्किएका हुन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका उनी यही फिल्मको लागि अहिले काठमाडौँमा छन्। कमब्याकपछि आफू उत्साहित रहेको उप्रेतीले बताए। यो फिल्ममा निर्मल शर्मा, रमेश उप्रेती, दिपाश्री निरौला लगायतको कलाकारको अभिनय पनि छ। पारिवारिक कथावस्तुमा समेटिएको फिल्मको पटकथा अर्जुन घिमिरे र विशाल घिमिरेको छ। कुमार व्यञ्जनकारको कथा छ। पशुपति शिवाजी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यो फिल्मको निर्मातामा सुशील कडरिया छन्। फिल्मको एक गीत बालेनले गाउने जनाइएको छ। अर्को गीत नेपाल भाषाका गायक रोजमाज महर्जनको हुनेछ। मुहुर्त पूजामा बालेन पत्नी सबिना काफले पनि सहभागी भएर सफलताको शुभकामना दिएकी थिइन्। लोकप्रिय गायक राजेश पायल राई र नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको पृष्ठभूमि एउटै हो। यी दुवैले सङ्गीतबाट पहिचान बनाएका हुन्। राजेश पायल राईले अहिले पनि साङ्गीतिक कर्ममा छन् भने चौधरीले सङ्गीतलाई पार्ट टाइम बनाएका छन्। यद्यपि साङ्गीतिक क्षेत्रका यी दुई भिन्न व्यक्तित्वको अवस्था भने करिब करिब उस्तै उस्तै हुन पुगेको छ। गायक राईलाई उनी पूर्व श्रीमतीले हिंसाको आरोप लगाइरहन्छन् भने चौधरीलाई उनकी धर्मपत्नी रञ्जिता श्रेष्ठले पार्टीमा अगाडि बढ्नबाट रोकेको आरोप लगाइरहेको छ। यसैबीच राजेश पायललाई रेशम चौधरीले राजनीतिमा आउनका लागि प्रस्ताव मात्र राखेका छैनन्। उनले त गायक राईलाई सांसद बनाउने, उस्तै परे मन्त्री नै बनाउने समेत बताएका छन्। चौधरीले यी कुरा एक कार्यक्रममा राईलाई भनेका हुन्। तर गायक राईले भने रेशमको उक्त कुरालाई गम्भीरतापूर्वक नलिई कुनै रमाइलो ठट्टाको रूपमा लिँदै हाँसी मात्र गरिरहे। कुनै उत्साह अथवा विरोध केही देखाएनन्। तर रेशमले राजनीतिमा आउन गरेको प्रस्तावलाई राईका फ्यानले पनि चासोका साथ हेरिरहेका छन्। उनीहरूले राईलाई राजनीतिमा नआउन सल्लाह पनि दिएका छन्। फोहोरी राजनीतिमा आउनुभन्दा सुमधुर गायकीमै रमाउन राईका फ्यानले सुझाएका छन्। कतिले राजनीतिमा लागे भने उनको साङ्गीतिक करियर समेत ध्वस्त हुन सक्छ भन्ने धारणा राखेका छन्। यस विषयमा भने राईले केही बोलेका छैनन्। के राईले रोज्छन् राजनीति? यो विषय धेरैको चासो र चर्चाको विषय बनेको छ। रासोपा सांसद डाक्टर तोसीमा कार्कीले संसदीय बैठकमा अनुपस्थितिको विषयमा सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएकी छन्। उनका अनुसार करिब 15-18 दिनअघि बुबा आमा सवार कार दुर्घटनामा परेको थियो। दुर्घटनापछि स्थानीय युवाहरू र प्रहरीले उद्धार गरी अस्पताल पुर्याएका थिए। बुबा अहिले सामान्य अवस्थामा छन् भने आमाको छातीमा 5वटा करङ भाँचिएको र रगत जमेकाले उनी अझै बेड रेस्टमा छन्। आफू सर्जन भएकाले आमाको उपचार घरमै निगरानीमा गरिरहेकी कार्कीले बताएकी छन्। उनी काठमाडौँभित्रका बैठकहरूमा सहभागी भइरहे पनि आमाको अवस्था सामान्य नभएकाले उपत्यका बाहिर जान नसकेको जनाएकी छन्। रूपन्देहीको बैठकमा जान नसक्ने जानकारी पार्टी नेतृत्वलाई पहिल्यै दिइसकेको पनि उनले उल्लेख गरेकी छन्। 14 वर्षदेखि अभिभावकविहीन भएर धुलिखेल नगरपालिका 7मा रहेको बालगृहमा बस्दै आएकी स्वस्तिका केसीले अभिभावक र नागरिकता दुवै पाएकी छिन्। बेवारिसे अवस्थामा बीच बाटोमै छोडेर फरार भएका उनका बुबा विष्णुराज केसीले सिन्धुपाल्चोकको चौतारा साङ्गा चोकगढी नगरपालिका 10बाट स्वस्तिकालाई नागरिकता बनाइदिएका हुन्। स्वस्तिकाको नागरिकताका लागि वडा अध्यक्ष नीलबहादुर तामाङ र वडा सचिव पुनम भण्डारीको सिफारिसमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले वंशजको आधारमा।
नागरिकता दिएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापा र सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले मंगलबार स्वस्तिकालाई नागरिकता हस्तान्तरण गरेका थिए। नागरिकताको लागि सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठ, अभियन्ता अर्जुन भूषाल, स्वस्तिकालाई सबैभन्दा पहिला आश्रय दिने राधा माकजुका छोरा सुभाष माकाजु लगायतका व्यक्तिहरू स्वस्तिकाको पुर्ख्यौली गाउँ चौतारा साँगा चोकगढी नगरपालिका 10 खत्रीथोक र प्रशासन कार्यालय पुगेका थिए। नागरिकताको लागि त्यति सहज थिएन। वडा कार्यालयले सार्वजनिक मुचुल्का खोजेको थियो, तर वडा अध्यक्षले सबै स्थानीय भेला गरेर मुचुल्का तयार गरिदिनु भयो र सहज भयो, अभियन्ता अर्जुन भूषालले भने। वडा अध्यक्ष नीलबहादुर तामाङले स्वस्तिकाका बुबा गाउँमा नबसेकोले केही समस्या भए पनि नागरिकता सिफारिसमा स्थानीय गाउँलेहरूले सबै सार्वजनिक मुचुल्कामा हस्ताक्षर गरिदिएर सहयोग गरेको जानकारी दिए। स्वस्तिकाका बुबा विष्णु सिन्धुपाल्चोकमा भए पनि उनी कामको सिलसिलामा जिल्ला बाहिर नै बसेका थिए। नागरिकता बनाउनका लागि परिवार खोज्न स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गर्दा पनि कोही पनि सम्पर्कमा नआएपछि सामाजिक अभियन्ता अर्जुन भूषालको सहयोगमा स्वस्तिकाका बुबा र मम्मीलाई सम्पर्कमा आएका थिए। भूषाल धुलीखेल नै आएर सामाजिक सञ्जालमा हालेको भिडियो हेरेर स्वस्तिकाकी आमा मन्जु केसी नागरिकतामा कृति गुरुङ चितवनबाट सम्पर्कमा आएकी थिइन् भने स्वस्तिकाका बुबा धुलीखेलबाट नै सम्पर्कमा आएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजनीतिमा आउन हिम्मत चाहिने र त्यही हिम्मतका साथ आफू राजनीतिमा लागेको बताएकी छन्। मन्त्री राणाले आफू पनि राजनीतिमा ढिलो लागेको उल्लेख गर्दै सुरुमा व्यापार गरी सफलता कमाउने र पछि राजनीतिमा लाग्न सुझाव दिइन्। वर्तमान सरकार र सत्ता गठबन्धनबारे आफ्नो धारणा राख्दै मन्त्री राणाले सरकार स्थिरता कायम गर्न सफल भएको बताउँदै काङ्ग्रेस र एमालेको सत्ता समीकरणले देशलाई अगाडि बढाउन सफल भएको दावी गरिन्। देउबा र ओलीको लिडरसिपले नै हामीलाई अन्तर्राष्ट्रिय जगतमा पत्याउने वातावरण बनेको राणाको भनाइ थियो। यो समीकरणबाट विश्वले नेपाललाई हेर्ने नजर सकारात्मक बनेको मन्त्री राणाको दावी छ। नेपालमा केही भएन भन्ने नकारात्मक सोच बनेको भन्दै राणाले नेपालमा धेरै विकास र परिवर्तन भएको राणाको भनाइ छ। विदेशमा श्रम गर्नुभन्दा आफ्नै देशमा इज्जतका साथ काम गर्न उनले युवाहरूलाई आग्रह गरिन्। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतमले तराई मधेसमा देखिएको पानीको समस्या समाधानका लागि प्रत्येक 5 किलोमिटरमा पोखरी निर्माण गर्नुपर्ने प्रस्ताव गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले पानीको समस्या समाधानका लागि पोखरी निर्माणको प्रस्ताव गरेका हुन्। ठोरीको नहरबाट 8 जिल्लामा जहाँ जहाँ पानीको समस्या छ त्यहाँ लगेर पानी रिचार्ज गर्न सकिन्छ। 5-6 दिनसम्म रिचार्ज गर्ने हो भने गहिराईको आधारमा खर्च पनि त्यही किसिमले गर्ने। राजमार्गभन्दा दक्षिणतर्फ हरेक 5 किलोमिटर पोखरी निर्माण गर्ने। 8 जिल्लामा 40वटा पोखरी निर्माण गरौँला। जहाँ जहाँ पानी जम्मा गर्न सकिन्छ जम्मा गर्दै जाने। यसका लागि 25-30 हजार कामदार खटाउन सक्यौँ भने 2-3 महिनामा हामीले परिणाम दिन सक्छौँ, उनले भने। यसै गरी नै हामीले पूर्वी, मध्य र पश्चिम तराईदेखि पहाडमा पनि व्यवस्थापन गर्न सकिने गौतमले जिकिर गरे। उनले चुरेमा पानी नै नहुने दावी गरे। करोडौँ वर्षदेखि नै त्यहाँ ग्याग्रिङ रहेकाले पानी आउने तर जम्मा नहुने उनले बताए। नेपालको तराई भूभागमा पानीको समस्या हुनुमा भारतले खिचेको हुन सक्ने गौतमले आशंका गरे। त्यसका लागि जासुसी तरिकाले हेर्न जानुपर्ने उनको भनाइ छ। मलाई शङ्का के लागेको छ भने भारतले नेपालको सिमानामा रहेको 10-20 किलोमिटर जमिनको पानी सबै खिचेको छ। समस्या त उसलाई पनि छ, झन बढी समस्या भारतलाई छ। त्यसकारण त्यहाँ हेर्न जानुपर्छ, जासुसी तरिकाले अध्ययन गर्न जानुपर्छ, गौतमले भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनका स्वकीय सचिव छत्र खडायतले पार्टीकै एक कार्यकर्तामाथि हातपात गरेका छन्। अध्यक्ष विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै उनले पाल्पाका राजु गैरेमाथि भौतिक कारबाहीको प्रयास गरेका हुन्। हिजो धुम्बाराई स्थित राप्रपा कार्यालय नजिकै रहेको छाप्रो रेस्टुरेन्टमा गैरे केही व्यक्तिहरूसँग चिया खाएर बसिरहेका थिए। त्यही बेला मोटरसाइकलमा आएर खडायतले गैरेलाई हेलमेटले हानेको आरोप छ। गैरेले हिजो महाराजगञ्ज प्रहरीमा खडायत विरुद्ध ठाडो निवेदन दिएका छन्। गिरीमाथि हेलमेट प्रहार गरिएको दृश्य छाप्रो रेस्टुरेन्टको सीसीटीभी फुटेजमा कैद भएको छ। फुटेजमा उक्त रेस्टुरेन्टको प्राङ्गणमा घटना भएको देखिन्छ। गैरेसहितका व्यक्तिहरू गफ गरेर बसिरहँदा खडायत अर्का एक व्यक्तिसँग मोटरसाइकलमा आएर रोकिन्छन्। उनीहरूले त्यहाँ बसिरहेका गैरे बाहेक अरूसित हात मिलाउँछन्। त्यसपछि खडायतले गैरेलाई उठाएर काँधमा हात राख्दै अर्को साइडमा लैजान्छन्। त्यहाँ उनीहरूबीच वाद विवाद चल्छ।
त्यो देखेर बसिरहेका अरू व्यक्ति पनि जान्छन्। विवादकै क्रममा खडायतले गैरेमाथि 2-3 चोटि हेलमेट प्रहार गरेको देखिएको छ। त्यसपछि अन्य व्यक्तिहरूले छुट्याउँछन् अनि खडायत फेरि आफूसित आएका व्यक्तिसँग मोटरसाइकलमा फर्किन्छन्। यो घटनालाई लिएर गैरेले सिधै पार्टी अध्यक्ष लिङ्गदेनलाई आरोपित गरेका छन्। आफूलाई कुट्न लिङ्गदेनले नै स्वकीयलाई खटाएको दावी उनको छ। अध्यक्षले त कुटेर आउनु भन्नुभएको थियो, तर म तँलाई यहीँ मारिदिन्छु भन्दै बुलेटको हेलमेटले हाने गैरेले फेसबुकमा लेखेका छन्। आफूले न्याय नपाएमा पार्टी कार्यालयमा नै पासो लगाएर मरिदिने उनको चेतावनी छ। गैरे राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षधर कार्यकर्ता हुन्। उनले प्रदेश सभा चुनावमा राप्रपाबाट उम्मेदवारी समेत दिएका थिए। हाल उनले सामाजिक सञ्जालमा अध्यक्ष लिङ्गदेन विरुद्ध टीका टिप्पणी गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बर्दिया जिल्ला सभापति विपिन पौडेलको मृत्यु भएको छ। व्यक्तिगत रूपमा सिङ्गापुर भ्रमणमा रहेका उनको गैराती मृत्यु भएको रासोपा लुम्बिनीका अध्यक्ष देवराज पाठकले बताए। व्यक्तिगत भ्रमणकै क्रममा सिङ्गापुरमा जानुभएको थियो। उतै बिरामी भएर होटलमा यस्तो घटना आयो। आज 15 गते फर्किने टिकट थियो, उनले भने। बर्दिया बाँस गाडीमा स्थापित उद्यमी रहेका पौडेल 46 वर्षको थिए। रासोपामा पहिला प्रदेश सदस्य, जिल्ला संयोजक हुँदै पछि सभापतिको जिम्मेवारी रहेर काम गरेका पाठकले बताए। विदेशमा मृत्यु भएकाले शव ल्याउन धेरै प्रक्रिया पूरा गर्नुपर्ने भएकाले ढिलाइ भइरहेको उनले बताए। धनुषामा खुकुरी प्रहार गरी 14 वर्षीय अञ्जली यादवको हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी उमाप्रसाद चतुर्वेदीका अनुसार बिहिबार राति आरोपी रामबाबु शाहलाई धनुषा जिल्लाको महेन्द्रनगर स्थित इच्चापुर टोलबाट पक्राउ गरिएको हो। प्रहरीको विशेष टोलीले एक घरमा लुकेर बसिरहेको सूचनाका आधारमा छापा मारेर शाहलाई नियन्त्रणमा लिएको थियो। हाल उनलाई जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखी विस्तृत सोधपुछ भइरहेको प्रहरी स्रोतले जनाएको छ। गत मङ्गलबार जनकपुरधाम उपमहानगरपालिका स्थित सञ्जय कोष नजिक बस्ने आशा यादवसँगको विवादका क्रममा शाहले खुकुरी प्रहार गरेका थिए। सो घटनामा आशाकी छोरी अञ्जली यादवको घटनास्थलमा मृत्यु भएको थियो। उक्त हमलामा अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी भतिजी राधा यादव घाइते भएका थिए। प्रहरी अनुसन्धानमा शाह यस अघि पनि आफ्नै श्रीमतीको हत्या आरोपमा जेल बसेर छुटेको व्यक्ति भएको खुल्न आएको छ। मोटरसाइकल चोरीमा अदालतबाट दोषी ठहर्याइएका मरेड गाउँपालिका 4 वडा कमिटी अध्यक्ष टीकाराम स्याङताङ जेल चलान भएका छन्। 3 वर्ष अघि दुईवटा 220 सीसी पल्सर बाइक चोरीको अभियोगमा उच्च अदालत पाटनले दोषी ठहराएपछि उनी फरार थिए। सिन्धुली प्रहरीले पक्राउ गरेर उनलाई बुधबार जिल्ला अदालत सिन्धुलीमा बुझाएको थियो। टीकारामलाई हिजो नै कारागार चलान गरिएको श्रेष्ठदार विदुर प्रसाद कोइरालाले बताए। स्थानीय खैरसाल माविका बीबीएस अध्यक्ष समेत रहेका 34 वर्षीय स्याङताङ माओवादी नेता एवं सांसद राजन दाहालका विश्वासपात्र मानिन्छन्। सिन्धुली जिल्ला अदालत र उच्च अदालतको फैसला अनुसार पक्राउ गरेर सजाय भुक्तानको प्रक्रिया अघि बढाइएको प्रहरी उपरीक्षक लालध्वज सुवेदीले बताए। 2079मा 2 थान मोटरसाइकल चोरीको अभियोगमा 25 दिन हिरासत बसाएपछि स्याङतान धरौटीमा छुटेका थिए। पछि जिल्ला अदालतबाट मुद्दा हारेपछि उच्च अदालत गुहारेका उनलाई उच्चले जिल्लाकै फैसलालाई सदर गरेको थियो। सर्लाहीको भरततालमा मृत भेटिएकी किशोरीको पहिचान खुलेको छ। बुधबार मध्याह्नमा बागमती नगरपालिका 12 स्थित भरततालमा मृत फेला परेकी किशोरीको पहिचान खुलेको इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक चन्द्र अधिकारीले जानकारी दिए। उनका अनुसार मृतक बराल नगरपालिका 4 बराल गोठकी 20 वर्षीय बिकु कुमारी सहनी हुन्। उनको शव बुधबार तालमा डुबिरहेको अवस्थामा फेला परेको थियो। शव फेला परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा उनी घरमा बिहान झगडा गरी हिँडेको खुलेको हो। प्रहरी निरीक्षक अधिकारीका अनुसार आमासँग झगडा भएपछि उनी घरबाट हिँडेकी हुन्। घरतिरको सीसीटीभी फुटेज पनि हेऱ्यौँ, एक्लै हिँडेको देख्यौँ, शङ्कास्पद देखिएन, उनले भने।